सबैजनालाई जय मसीह छ र परमेश्वरको महिमा होस्, प्रभुलाई धन्यवाद छ। र बाइबलले धेरै ठाउँमा कुकुरको उदाहरण दिएको छ। मानिसहरूलाई कुकुर किन भनिन्छ बाइबलले बारम्बार, यो कुरा मैले पहिला पनि बताएको थिएँ। र हाम्रो जीवनमा कुकुरसँग किन तुलना गर्नुभएको छ? मान्छेहरूलाई परमेश्वरले कुकुरसँग किन तुलना गर्नुभएको छ? एक त मान्छेले फेरि पाप गर्छ र फेरि पछि गएर त्यही पापमा फर्किन्छ। त्यही भएर परमेश्वरले कुकुरसँग तुलना गर्नुभएको छ। दोस्रो कुरा, कुकुरले चाहिँ एकले अर्कालाई टोक्ने काम गर्छ, हैन? जब देख्छ तब टोक्ने काम गर्छ, एकले अर्कालाई टोक्ने काम गर्छ। र अर्को कुरो, कुकुरले गएर फेरि बान्ता खाने काम पनि गर्छ, मतलब पापमा फेरि फस्ने काम पनि गर्छ है। र हामीले यो कुरा बुझ्नुपर्छ, बाइबलले हामीलाई किन कुकुरसँग तुलना गर्यो, किन कुकुर भन्दैछ बाइबलले भने हाम्रो व्यवहार चाहिँ कुकुरको जस्तो होइन। जब हामी एकअर्कालाई देख्छौँ टोक्न सुरु गर्छ, त्यही भएर बाइबलले कुकुरसँग तुलना गरिएको हो। हितोपदेशको पुस्तकमा पाउनुहुन्छ, नयाँ नियममा गएर तपाईँले होइन, पत्रुसको पुस्तकमा पनि तपाईँले पाउनुहुन्छ त्यो कुरा। पत्रुसको पुस्तकमा पनि बताइएको छ। हालेलुया। त्यही भएर हामीले यो कुरालाई बुझ्नुपर्छ। विश्वासीहरूलाई परमेश्वरले वचनले किन त्यो कुकुरसँग तुलना गरिएको छ त, यो कुरा हामीले बुझ्न जरुरत छ, होइन? परमेश्वरले कुकुरसँग तुलना गर्नुभएको छ। तपाईँले दोस्रो पत्रुसको पुस्तकमा 2:22 पनि तपाईँले पाउनुहुन्छ। किनभने यहाँ के बताइएको छ, यी सत्य उखान अनुसार नै तिनीहरूलाई यसो भनिएको छ, कुकुरले आफ्नो बान्तामा फर्किआउँछ र नुहाइएको सुँगुर हिलोमै लडीबडी गर्छ भनेको छ, हैन? अब हामीले विचार गरौँ, हामी विश्वासी जीवनमा फेरि परमेश्वरबाट नुहाइएर पवित्र जीवन पाएर उद्धार र मुक्तिको जीवन पाएर फेरि हामी त्यही पुरानै जीवनमा पुरानै शैलीमा फर्किनेलाई चाहिँ कुकुर भनिन्छ है। धेरैजनाले बुझ्नु होला यो कुरालाई। त्यही व्यक्तिलाई नै कुकुर भनिन्छ जसले परमेश्वरको वचन अनुसार चल्दैन, जो परमेश्वरको वचन अनुसार हिँड्दैन, जो परमेश्वरको वचन अनुसार जिउँदैन, त्यसलाई नै बाइबलले के भन्छ? कुकुरसँग तुलना गरिएको छ है। जो देख्न बित्तिकै एकले अर्कालाई हाँ र हाउ गर्छ नि, होइन, त्यस्तो व्यक्तिलाई पनि बाइबलले कुकुर भन्छ। कुरो बुझ्दै हुनुहुन्छ? त्यही भएर हामी हाम्रो विश्वासी जीवनमा हामी होसियारी हुन जरुरत छ।